दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 रामनटारी हो र अहिले म बाराको निजगढमा आएको छु। यो ठाउँको नाम भनिदिनुहोस् त दाइ।
निजगढ।
निजगढ अनि यो लच्का अनि वडा नम्बर कसको घरमा सर्प आएको?
वडा नम्बर 9। उमा थापा।
र म चाहिँ अब सर्प चाहिँ कस्तो अवस्थामा छ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। ल आउनुहोस्।
हो कि यही हो कि यही हो?
ए भनेपछि यो सर्प पहिला तपाईँको घरमा नि गएको थियो?
हाम्रो घर आएको हो पहिला, त्यहाँबाट नि यता आएछ कि यतापट्टि आयो।
ए तपाईँको घर चाहिँ कता हो?
यही घर हो हाम्रो।
ए तपाईँको घरमा आएको थियो, त्यसपछि यता आयो।
यता आयो।
तपाईँको घरमा मुसा थिएन होला नि त त्यही भएर।
मुसा थिएन होइन, भ्यागुता त टन्नै थियो हाम्रो।
ए
होइन भनेर होइन।
र यो सर्प चाहिँ आएर चाहिँ यहाँनिर बसेको थियो।
उयो यहाँ हेर्दा
हेर्नुहोस् त, मलाई फोटो पठाउँदाखेरि चाहिँ सर्प चाहिँ यहाँनिर आएर बसेको थियो भने अहिले चाहिँ सर्प चाहिँ यहाँनिर आएर बसेको छ यो ढोकाको कुनामा। र अब म तपाईँलाई सर्प देखाउन गइरहेको छु, सर्प कस्तो अवस्थामा छ भनेर।
यार तपाईँले खै समातेको यार?
सबैले समातेर
यार खालि बेरिङ समात्ने यार।
रमाइलो पक्यो पक्यो
मैले त्यतिको भएन सानो।
उही।
पक्यो पक्रिसक्यो।
रोल हान्नुपर्छ त्यसलाई। फुत्त फाल्दैन त्यो यता।
ल तपाईँहरू बाहिर निस्किनु है।
चढेपछि
क्यामेराम्यान नहालेको
यस्तो गरेर सफा हुन्छ। भ्लगरको झरे त्यसमा।
दाइ उता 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 लानु दाइ उही। ए छिरिहाल्यो नि यार।
यो
यो
कति आरामले भिडियो गराइरहेको
छिर्ने भाँडामा छिर्यो।
मजा आयो। कस्तो इजिली समातिने यार,
के गर्यो त अनि?
केही गरेर।
यो सर्प लगाएर चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
यो सब अब त खेल देखाउनु। बेच्दिने।
मैले यो सर्पहरू निजगढमा आएर धेरै समातेको छु। तपाईँहरूले देख्नु भएको कि छैन भिडियोहरू युट्युबतिर?
देखाएको छु, देखाएको छु।
तपाईँले हेर्नु भएको होइन?
अँ लालमा लालमै रतनपुर महल।
किङ कोब्रा समातेको हेर्नुभयो होला। अनि त्यहाँनिर पनि मैले सर्पको टाउको दाब्ने, हातले छुने भने केही पनि गर्ने यस्तै गरी पस्यो होइन। म आइसकेपछि जस्तो सुकै सर्प भएन भने गाह्रो हुँदैन, एकचोटि सजिलोसँग गरिदिन्छु कि म। तपाईँले किङ कोब्रा मैले निजगढमा आएर 15 फिट लामो र 6.5 किलोको किङ कोब्रा समातेको थिएँ वैशाख 3 गते होइन।
लालको पनि छ
तपाईँहरूले त्यो भिडियो पनि हेर्नु होला।
समातेको
कहाँ यहाँ निजरमा
र सर्प घरमा आउने बित्तिकै तपाईँ यता आउनु त।
लालमा के?
र सर्प चाहिँ उहाँको घरमा आएको हो, उहाँलाई देखाउनु। ल तपाईँलाई के भन्नु छ? सर्प त एकदम सजिलोसँग गयो त झोलामा।
डर लाग्यो।
डर लाग्यो आफू प्यार गरी सापको उसो बसे बसे के अनि
र यस्तो हुन्छ कि सर्पले मान्छेलाई देख्ने बित्तिकै टोक्दैन, तर मान्छेले चाहिँ सर्पलाई चाहिँ देख्ने बित्तिकै मारिदिन्छ नि।
तर डरले भित्र त पसेको छैन होला।
त्यही भएर सर्पभन्दा धेरै विषालु चाहिँ मान्छे हो है। सर्पले डसेको जिल्ला अस्पतालमा गएर ठिक हुन्छ, तर मान्छेले डसेको ठिक हुँदैन है त। अनि सर्पलाई किन बचाउनुपर्छ थाहा तपाईँलाई? मान्छेलाई यदि बाँच्नु छ भनेदेखि के चाहिन्छ भनेदेखि तपाईँको धान, गहुँ, मकै सबै चिज चाहिन्छ नि। सर्प भएन भने त्यो खेतीहरू फल्दैन के। अनि मान्छेलाई बाँच्नु छ भने अर्को के चाहिन्छ? औषधि उपचार चाहिन्छ। त्यो चाहिँ जस्तो कि हाम्रो पेन किलर भन्ने दबाई खान्छौँ नि, दुखाइ कम गर्ने, जस्तो कि हात खुट्टा मर्क्यो, टाउको दुख्यो, खुट्टा दुख्यो, केही दुख्यो भनेदेखि दुखाइ कम गर्ने दबाई खान्छौँ नि, यो विषालु सर्पको विषबाट बनाएको हुन्छ। अपरेसन गर्ने क्रममा हस्पिटल हामी लिएर जान्छौँ नि बिरामीलाई, सुत्केरी महिला अथवा दिदी बहिनी दाजु भाइ बाउ आमा कोही कोही अपरेसन गर्नु पऱ्यो भने यसको विष भएन भनेदेखि अपरेसन हुँदैन कि।
र यसको चाहिँ हामीले जति पनि दबाईहरू खान्छौँ 60% दबाई चाहिँ विषालु सर्पको विषबाट बनिरहेको हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ नाग भगवान भनेर चाहिँ पूजा गरेको हो। यो भनेर चाहिँ खेतीबाली हुँदैन, त्यहाँ चाहिँ पानीहरू पनि पर्दैन, मुसाको सङ्ख्या धेरै हुन्छ। मुसाको सङ्ख्या धेरै भइसकेपछि ध्वनि प्रदूषण हुन्छ, ध्वनि प्रदूषण भइसकेपछि मान्छेको चाहिँ आयु घट्छ र विभिन्न किसिमको रोग लाग्छ है। त्यही भएर चाहिँ सर्पलाई चाहिँ नाग भगवान भनेर चाहिँ पूजा गरेको हो। र फेरि पनि पूजा गर्ने दिन आउँदैछ है नागपञ्चमीमा। त्यही भएर चाहिँ सर्पले चाहिँ मान्छेले देख्ने बित्तिकै टोक्दैन। नेपालीमा एउटा उखान छ नि, दशा बाजा बजाएर आउँदैन भने जस्तो सर्पलाई चाहिँ टोक्नु मन छ भने सर्प चाहिँ नदेखिने गरी पनि आउँछ कि। र अर्को कुरा के भनेदेखि मैले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ सर्पलाई चाहिँ किन मार्नुहुन्छ तपाईँहरू भनेर चाहिँ सोद्धाखेरि सर्पले हामीलाई टोक्छ, हामी मर्छौँ, त्यही भएर चाहिँ हामीले चाहिँ सर्पलाई मार्छौँ भनेर चाहिँ भन्नुहुन्छ। अब मान्छे जन्म लिएपछि एक न एक दिन त मर्नु छँदैछ, मरेको आधी एक घन्टा पछाडि खरानी हुने शरीर हो, माटोमा मिल्ने शरीर हो होइन। के हुन्छ भने सर्पको टोकाइभन्दा धेरै मोटरसाइकल एक्सिडेन्ट भएर मान्छे मरिरहेको हुन्छ। त्यसो भए मोटरसाइकललाई पनि जहाँ जहाँ भेटिन्छ त्यहाँ गएर आगो लगाइदियो भयो नि त, सर्पलाई मात्रै किन मार्ने त होइन। एउटा चाहिँ सर्पले गर्दाखेरि त मान्छेको ज्यान बचिरहेको हुन्छ नि त, त्यही भएर यसलाई भगवान् भनिरहेको हो। सर्पले टोक्ने भनेको पनि एक किसिमको एउटा एक्सिडेन्ट नै हो कि। मान्छे जन्म लिएपछि मर्नु परिहाल्छ, कोही बिखाएर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही रुखले कहिलेकाहीँ रुखले थिचेर पनि मर्छन् होइन, कोही बाघले खाएर मर्छन्। मान्छेको आउने तरिका एउटै हो, तर जाने तरिका सबैको फरक फरक हुन्छ। त्यही भएर एक न एक दिन त मर्नु छँदैछ। मरिन्छ भन्दैमा बाँचुन्जेल यस्ता जीव जनावरहरू बोल्न नसक्ने, जसको चाहिँ हात खुट्टा छैन, मुख छैन, घिस्रेर हिँड्ने जनावर, यस्ताको चाहिँ 100जनाको ज्यान, एउटाको ज्यान बचाउनको लागि 100वटाको यो बिच्छी मार्छौँ, यो सर्प मार्छौँ, यिनीहरू मारेर के हामी अजम्बरी हुने हो त? सधैँभरि अमर हुने हो त? होइन नि। अब अस्ति हेर्नु, यो सर्लाहीमा चाहिँ एउटाको घरमा चाहिँ धामिन सर्प पसेछ, उसले मार्ने मान्छे बोलाएर दुई चार भाला हानेर आन्द्रा भुँडी निकाल्यो, मार्ने मान्छेले मार्न सकेन, सर्प त्यतैतिर लुक्यो। पछि मलाई फोन गरेर ल सर जसरी नै आइदिनु पऱ्यो भनेर भने। मलाई त्यो भाला हानेको छ भने थाहा भयो, म जान्थिनँ, गएर सर्पलाई समातेर तानेको बाहिर त आन्द्रा भुँडी निक्लिरहेको रहेछ। त्यो सर्पलाई मैले हिजो भर्खर जङ्गलमा लगेर छोडेँ। अब यसको पनि त बाउआमा छोराछोरी हुन्छ नि, त्यो पनि मान्छे टोक्नु भने त आएको होइन। अब अहिले चारैतिर पानी परेको छ, यसको बस्ने दुलो भरिएको भएर चाहिँ यसो सहारा लिनको लागि मान्छेको घरमा आएको हो। र मान्छेको घरमा आउने बित्तिकै मान्छेले चाहिँ देख्ने बित्तिकै भाला हान्ने के गर्ने, यो चाहिँ गलत कुरा हो। जस्तो कि उसको पनि त घरमा छोराछोरी थियो होला नि त, त्यसको छोराछोरीले नि आमा कतै गएन, मुसा सुसा खोज्न गएन, आउँछन् घरमा भनेर पर्खेर बसिरहेको थियो होला नि त। तर भाला हानेपछि त्यो सर्प त पुग्न सकेन घरमा। त्यही भएर चाहिँ यस्तो काम चाहिँ गलत काम हो। र अर्को कुरा के छ भने मार्नेवाला भन्दा बचाउनेवाला जहिले पनि ठुलो हुन्छ। कसैले ल मैले आज सर्प मारेँ, यो मारेँ, त्यो मारेँ भनेर धाक लगाउँछ नि, मैले ठुलो काम गरेँ भनेर, त्यो जस्तो मूर्ख मान्छे दुनियाँमा कोही पनि छैन। कसैको ज्यान बचाएर हेर्नु न अनि भन्नु ल मैले फलानाको ज्यान बचाएँ भनेर, त्यो महान काम हो कि। तर मार्न त जसले पनि सक्छ, बचाउन कसैले पनि सक्दैन। र तपाईँहरूलाई केही प्रश्न सोध्नु छ भने भन्नु। सर्पले टोक्यो भने कहाँ जाने थाहा तपाईँहरूलाई? जिल्ला अस्पताल जाने, जहाँ चाहिँ सर्पले टोकेको एन्टिभेनम फ्रीमा पाइन्छ है। अन्त गयो भनेदेखि झारफुकको चक्करमा पर्ने होइन सर्पले टोकेको। र प्रायः जस्तो के हुन्छ भने यो गोमन सर्पले टोक्दाखेरि 80% चाहिँ ड्राई बाइट हुन्छ। त्यो भनेको 100जनालाई टोक्यो भने 80-85जनालाई बिना विषको टोकिरहेको हुन्छ। त्यही भएर पहिला पहिलाको मान्छेले भन्थ्यो नि झारफुक गर्नेले बचायो भने यो गलत कुरा हो। विष नहालिकन टोकेको थियो अनि त्यसपछि झारफुक गर्नेले बचायो।
एकजनाले टोकेपछि एकजनाले जान्छ होला विष अनि अरूलाई।
होइन होइन, त्यस्तो भन्न खोजेँ होइन।
होइन, कहिले कहिले विष पिट्दिन्छ, कहिले पिट्दैन के।
प्रायः जस्तो बिना विषको टोक्छ, प्रायः जस्तो बिना विषैको टोकिरहेको हुन्छ मान्छेलाई। अनि मान्छे झारफुक गर्नेकोमा जान्थ्यो अनि झारफुक गर्नेले बचायो भन्दै नि जुन दिन विष हालेर टोक्छ त्यो दिन झारफुक गर्नेवाला नै पो मर्छ कि। मैले एउटा झारफुक गर्नेवालालाई मैले इन्टरभ्यू लिएको छु, तपाईँहरूले भिडियो हेर्नु होला होइन। उसलाई मैले के भने तपाईँले झारफुक गरेर बचाउनुहुन्छ भने तपाईँको घरको मान्छे लिएर आउनु, म एउटा यो गोमन सर्प लगेर टोकाएर देखाउँछु, झारफुक गरेर देखाउनु, म 1 करोड रुपियाँ दिन्छु, 1.5 करोड रुपियाँ मसँग छ, तपाईँलाई म 1 करोड रुपियाँ दिन्छु, यति मान्छेको अगाडि बोलेको छु भन्दाखेरि उसले चाहिँ अह हुँदैन भनेर भने कि। उनीहरूलाई पनि थाहा छैन, उनीहरूले नि अब होला त नि भनेर झारफुक गऱ्यो, बच्दाखेरि ओहो मैले बचाएँ भने जस्तो उनीहरूको पनि मनमा लागिरह, तर उनीहरूलाई त सर्पको बारेमा सबै कुरा जानकारी छैन नि त। अब अस्ति एकजना महिलालाई हजुर
सर्पले त्यसमा विष हाल्दैन के, ठुङ्ने बित्तिकै विषै हाल्छ भन्ने छैन नि।
छैन छैन
अनि विष नहालेको बेलामा परेपछि ओ मैले निको गरेँ सम्झ्यो।
अब यस्तो हुन्छ, सर्पले विष खर्च गर्न चाहँदैन क्या। जस्तो कि हामीसँग पैसा छ भने बाटोमा फाल्दै हिँड्दैनौँ नि, जस्तो कि चाहिने ठाउँमा युज गर्छौँ। सर्पले नि मान्छेलाई टोक्नु त डर देखाउनलाई मात्रै टोक्ने हो, यसलाई मारे केही पनि फाइदा छैन भन्ने हुन्छ। तर जो मान्छेले अब रक्सी सक्सी खाएर अब बारम्बार चलायो भने त्यस्तोलाई चाहिँ विष हालेर टोक्छ कि। यहाँ कतिजनालाई चाहिँ अब गोमन सर्पले टोक्दा, करेन्ट सर्पले टोक्दा अस्पताल गएर बस्यो, तर औषधि उपचार गर्नु परेन कि, किनभने जिउमा लक्षणै आएन, उसलाई गाह्रो नै भएन भने यतिकै दबाई पनि दिँदैन नि त डक्टरले। अब कोही कोहीले चाहिँ दिन्छ होइन, न त जान्ने डक्टरले चाहिँ यतिकै दबाई गर्दैन कि, लक्षण आएपछि बल्ल दबाई गर्ने हो कि।
सर्प उडेको होला नि
र अनि अर्को कुरा के भनेदेखि सर्पले टोकेको ठाउँमा तपाईँहरूले चाहिँ सुनेको चाहिँ के बान्ने भनेर सुन्नु भएको होइन?
उड्यो घरभित्र ठिक्कै गयो। उहाँले कहिलेदेखि पालेर थाहा नै छैन।
त्यो बान्ने चाहिँ गलत तरिका हो। त्यो बान्ने भनेको चाहिँ जस्तो कि ब्यान्डेज हुन्छ नि, नेपालीको बानी के छ भने बान्ने भन्ने बित्तिकै डोरीको याद आउँछ होइन, ब्यान्डेज बान्ने हो है। तपाईँ यता आउनु त। जस्तो कि कसैलाई टोकेको छ भने टोकेको ठाउँ यो जस्तो कि हाततिर टोकेको छ भनेदेखि यो अङ्ग हल्लाउन मिल्दैन, अनि यसमा छोइछाइ पनि गर्न मिल्दैन। जस्तो कि डक्टरले सुई लगाइसकेपछि होइन यसरी यसरी हल्लाउँछ, त्यो किन हल्लायो भने दबाई चाँडो मिलोस् भने हामीले पनि यो यस्तो निचारेर चाहिँ यसको विष निकाल्ने कोसिस गऱ्यो भने झन् चाँडो विष फैलिन्छ है। त्यही भएर चाहिँ यो टोकेको ठाउँमा छोइछाइ त्यहाँ काट्ने चिर्ने केही गर्न मिल्दैन। जति सक्दो चाँडो यस्तो ब्यान्डेज यस्तो छैन भने पनि सलहरू हुन्छ हामीसँग, त्यहाँ हजुरआमाले लगाएको जस्तो सल होइन, र टोकेको ठाउँभन्दा अलिकति माथिबाट यस्तो ब्यान्डेज बाँध्ने है, यस्तो ब्यान्डेजले बाँध्ने अथवा सल छ भनेदेखि सलले बाँध्ने।
ब्यान्डेज चाहिँ कतिको टाइट हुनुपर्छ दाइ?
हल्का रूपले।
यो यस्तो हल्का हल्का टाइट हो, धेरै टाइट पनि गर्नु पर्दैन। तर के हुन्छ भने डोरीले बाँध्दा डोरी गाडिन्छ, तर यो त जति टाइट भए पनि गाडिँदैन नि त। त्यही भएर चाहिँ यस्तरी
जनैले बाँध्नुपर्छ,
होइन, त्यो नपाएको अवस्थामा डोरी सोरी नपाएको इमर्जेन्सी अवस्थामा जेलले बाँध्दा नि भयो नि।
एकचोटि सर्पले टोकायो नि हेर्नु न त्यहाँ।
म त काटेको बित्तिकै त फेरि बिरेल लगाएर त फालिदिइहाल्छु।
त्यो चाहिँ तपाईँले सुन्नु
बाहिर हुन्छ
केमा ब्लेड लगाउने? केमा ब्लेड लगाउने?
अब बाँधिने उपाय छैन भने त बाँधुको लागि त काट्नु पऱ्यो नि।
के काट्ने? काटेर
हात काट्ने।
बिस त झार्नु पऱ्यो नि।
के हातै काट्नु पऱ्यो बुढा, हात काट्यो भने माथि गइन्छ।
मै त काटेको माथि भएको कुरो हो कि।
सर्प टोकेको कुन सर्प टोकेको?
तर रुखमा चढ्दाखेरि टोकेर
उहाँलाई बिस नलाग्ने सर्पले टोक्यो।
तपाईँलाई रुखमा चढ्दाखेरि तपाईँलाई टोक्यो भने हरियो प्रजातिको सर्पले, भाइपर प्रजातिको सर्पले र यसरी बाँध्ने है, यसरी बाँध्ने, यसरी बाँध्ने।
गोलुले?
अनि यो हटाउने भने जति सक्दो चाँडो अस्पताल जाने है।
सर्प समाउँदै
नभएसम्म नखोल्ने।
नखोल्ने हो, डक्टरले नै घर आउने बेला खोलिदिन्छ।
जस्तो
अनि त्यो
एउटाले फेरि के भन्ने एम्बुलेन्स बोकेर आयो।
तपाईँले बोलेको
कहाँनिर रहेछ बाँध्नु त भाइ?
मेरै पो देखाएर रहेछ यार।
यस्तो छ कि
रगत हतारै रगत चिरेर फाल्यो भने
किन भनेदेखि अब त्यो बाँध्न मिल्दैन है, फेरि यस्तोले पनि बाँध्न मिल्दैन।
देखाएको छ भने के गर्ने?
हरियो सर्प टोकेको बेला भाइपर राइट भन्ने एउटा छुट्टै प्रजातिको सर्प हुन्छ। भाइपर प्रजातिको सर्प टोक्दा बाँध्न मिल्दैन कि। सर्पमा न्युरोटोक्सिन र हेमोटोक्सिन नामको विष हुन्छ। न्युरोटोक्सिनमा बाँध्न मिल्छ, हेमोटोक्सिनमा बाँध्न मिल्दैन कि। अनि यो जङ्गलमा हुने भाइपर प्रजातिको हो कि, त्यसमा चाहिँ बाँध्न मिल्दैन कि, त्यही भएर काट्नु पर्यो।
करेन्टको र यसको उस जस्तै विष हो के हो?
यसको र करेन्टको उस्तै हो। यसमा यसमा साइकोटोक्सिन र करेन्टमा यसमा न्युरोटोक्सिन र साइकोटोक्सिन विष हुन्छ।
चाखी हेर्ने हो कि? ल, बुझ्नुभयो हजुर? यो उहाँहरूले मन खुसीले माग्ने होइन, तपाईँको इच्छाले उहाँहरूले भाडा दिएर हुन्छ, तपाईँको इच्छाले कति
अनि करेन्टमा चाहिँ के हुन्छ भने न्युरोटोक्सिन त्यही भएर यसले चाहिँ टोक्ने बित्तिकै विष हालेर टोकेको छ भने पोल्ने हुन्छ।
तपाईँको इच्छाले। कति दिने अब?
करेन्ट सर्प टोकेरमा सुन्निने पनि हुँदैन, पोल्ने पनि हुँदैन।
एकास भित्रभित्र असर गरिसक्छ।
भित्रभित्रै राम राम सत्य भएको छ।
त्यस्तो है।
पेटहरू दुख्ने, उल्टीहरू आउने त्यस्तो हुन्छ। करेन्टमा टोक्दाखेरि चाहिँ अलिक पछि
त्यस्तो भन्नु शङ्का लागेपछि जाने आफू।
त्यस्तो शङ्का लाग्यो भनेदेखि तपाईँले मलाई यसो सम्पर्क गरेर यस्तो यस्तो लक्षण आयो भनेर भन्दा पनि हुन्छ। अथवा त्यस्तो लक्षण आयो भनेदेखि उठेर ओछ्यान राम्रोसँग हेर्दाखेरि सर्प करेन्ट रहेछ भने भेटिन्छ है, ओछ्यानतिर भेटिन्छ।
खरबुजा त प्रायः
र खोल्ने बेलामा सर्प खोल्ने बेला यसरी गर्ने है। यस्तो गरेपछि यसले टोक्न सक्दैन क्या।
त्यहाँ अगाडि त्यो पाइप चाहिँ हालिदिनै पर्छ होला नि,
पुरै बारेर
होइन?
डेन्जर भएको छ होला यो।
ए बाजे
भाग्ने चक्करमै छ ल।
बल्ल आइपुगेँ म चिसो ठाउँ भन्नु रहेछ। यतै आउनु
ल।
जान्छु अब उता रुखको दुलोतिर बस्छु।
जानु बसेपछि
अनि सर तपाईँको नाम के हो?
मेरो गोविन्द आचार्य।
कस्तो लाग्यो त तपाईँलाई यो सर्प यसरी चाहिँ आज तपाईँले पहिलोचोटि लाइभ देख्नु भयो होला यसरी छोडेको होइन?
युट्युबमा चाहिँ मैले हेरिरहेको थिएँ। म खासै सर्पसँग त्यसै धेरै नडराउने मान्छे क्या, त्यही भएर र यसरी तपाईँले आएर सजिलोसँग समाइदिनु भयो। आत्तिरहेको थिएँ, उनीहरूको मनको समस्या समाधान भयो। खुसीको कुरो हो यो, नमारिकन यसरी ल्याएर छोड्नु पाउनु नि।
अब हामीले नाग भनेर फोटोमा पूजा गर्छौँ, आज साँच्चीकै नागको ज्यान बचाउन पाउनु भनेको त योभन्दा ठुलो धर्म केही पनि होइन।
अरू धर्म गर्नु पर्दैन।
र तपाईँको नाम र उहाँको पनि
निकेश बजगाई।
के अरे तपाईँको नाम चाहिँ?
मेरो नाम निकेश बजगाई।
ए ल ल, धन्यवाद है सबैजनालाई।
ल
अल the best. सरलाई धेरै धेरै धन्यवाद।
खै
सरलाई धेरै धेरै धन्यवाद। हाम्रो बारा जिल्ला निजगढमा आएर सर्प यसरी समाएर जङ्गलमा प्रस्थान गरिदिनु भयो, खुसी लागेको छ।